राजकुमार राई राई नभएर मगर भएको खुलासा सुर्खेतबाट चाहिँ बेनीतिर गएको भन्ने बुझियो र उहाँकै दिदी र भाइको गफ गरेको जस्ताको तस्तै हेर्नुहोस् त भिडियो।
होइन होला।
थियो, खन्नेको बुढा थियो, घर वतिर पल्तिर केरा बुढा थियो, टाढा टाढा थियो, अनि टाढामा टाढा उतापट्टि त्यो बाहिरदेखि माथि ठुलो ढुङ्गा थियो।
हो। त्यो खुनीको बोट त घरभन्दा अलिकति उतापट्टि होइन दिदी?
घरदेखि अलि उतापट्टि टाढा।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ राजकुमार राई भनेको त अहिले राजकुमार मगर भन्ने कुरो खुलेको छ। साथीहरू 5 वर्षमै हराएका परिवार बिन भएका राजकुमार राई चाहिँ अहिले राजकुमार मगर भएको जानकारी आएको छ भने उहाँको दिदीले आफ्नो भाइ सानोमा आमालाई पछ्याउँदै गएको र पूर्वतिरको बेनीतिरको राईले चाहिँ आमालाई पहिला भगाएको अनि त्यतै जाँदाखेरि उसले भाइले राई सम्झेको हो, किनकि हामी राई होइन मगर हो भन्दै सुर्खेतबाट चाहिँ साथीहरू पुरै अहिले कन्ट्याक्ट गरिसकेको हुनुहुन्छ भने अब यी राजकुमार राई भन्ने अब राजकुमार मगरले आफ्नै दिदीसँग भेटिसकेपछि आफ्नो परिवार पाउलान् त भन्ने अब आम जनमासमा अहिले चासो र चियो छ भने यी बिचराको नागरिकता र यिनको बस्ने वातावरण मिलोस् भन्ने सम्पूर्णमा छ भने मेरो पनि त्यतै ध्यान भइरहेको कारणले गर्दा साथीहरू मैले भिडियो बनाएको छु। मैले हिजो चाहिँ हाम्रो इलामको बेनीतिर पो राईहरू टन्नै छन् कि त्यतातिरको पो हो कि पूर्वको भन्ने एउटा शङ्का काटेर भिडियो बनाएको थिएँ। साथीहरू सबैजनाले तपाईँहरूले सेयर र कमेन्ट लाइक गरिदिनु भयो, तपाईँहरूलाई मनदेखि नमन अनि नमस्ते भन्न चाहन्छु। अझै पनि सुर्खेतको मगर हो कि होइन भन्ने फिक्स चाहिँ भइसकेको छैन अहिले। अब हेर्दै जाउँ साथीहरू, हो रहेछ भने तपाईँहरूलाई भिडियो पक्कै पनि के कसो जानकारी म गराउने नै छु अहिले, किनकि सुर्खेतबाट चाहिँ आफ्नो मामाको खोजीमा भान्जीले कल गरिसकेपछि आफ्नै मामासँग आफ्नो मम्मीसँग बोल्न दिएर चाहिँ मामालाई कन्ट्याक्ट गराएर दिदीभाइको गफ भएको छ। साथीहरू दिदीभाइको गफमा चाहिँ सानामा लडेको, स्कुल बोकेर लगेको, खेलेको यस्ता कुराहरू सम्झिँदाखेरि याद आयो भनेर चाहिँ भनेका छन् भने फोटो देख्दाखेरि लगभग लगभग फेसहरू मिलिसकेको छ। त्यस कारणले गर्दा राजकुमार मगर चाहिँ रहेछन्। तर के गर्नु साथीहरू, बिचरा राजकुमारकी आमालाई चाहिँ इलाम बेनीको राईले भगाउने क्रममा चाहिँ उता राईको घरमा गएर बसे पछाडि राई भाषाहरू अलिअलि बोल्न सिकेका रहेछन्। त्यस पछाडि त्यहाँ पनि लगभग लगभग राम्रो घरबार नभएपछि एउटा नानी भइसकेपछि फेरि त्यहाँ लडाइँ झगडा भएर चाहिँ राजकुमारलाई लिएर भाग्ने क्रममा चाहिँ राजकुमार मोरङको मङ्गलबारेमा हराएको हो कि भन्ने शङ्काको सुई घुमेको छ साथीहरू। किन भनेदेखि अब राजकुमार राईले मेरो घरमा चाहिँ राई भाषा बोलिन्थ्यो भनेर सुरुमा राई भाषा पनि दुई तिनवटा बोलेका छन् होइन। त्यस कारणले गर्दाखेरि यहाँ अहिले हामीले यति चाहिँ शङ्का गर्न सकिन्छ कि यी मगरका छोरा नै हुन् भन्ने चाहिँ लगभग लगभग कन्फर्मै भइसक्यो। किनकि मगर्नी दिदी कुमारी हस्तकुमारी दिदी अहिले राजकुमार राई भन्ने राजकुमार मगरसँग बोलिसक्नु भएको छ भने अब उहाँको पृष्ठभूमि अब बच्चोपनको बेला चाहिँ उहाँको आमा चाहिँ पूर्व इलामतिरको राईले लगेको अरे भन्ने कुरा मात्रै थाहा रहेछ। उहाँको दिदीलाई पनि आमाको नाम रहेन। ल हेरौँ न त यहाँ दिदीभाइको गफ भिडियो जस्ताको तस्तै साथीहरू।
हाम्रो घर वरिपरि अनि गिठेको बुढा थियो, खन्नेको बुढा थियो, घर वतिर पल्तिर केरा बुढा थियो, टाढा टाढा थियो, अनि टाढामा टाढा उतापट्टि त्यो बाहिरदेखि माथि ठुलो ढुङ्गा थियो।
हो। त्यो खुनीको बोट त घरभन्दा अलिकति उतापट्टि होइन दिदी?
घरदेखि अलि उतापट्टि टाढा उता ठुलै ढुङ्गा छ, त्यो ढुङ्गामा खेल्थ्यौँ न।
त्यहाँबाट त म लडेको छ एकचोटि।
लडेको? हो लडेको दिदी, हो दिदी।
साथीहरू भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ लगभग लगभग सायद यी मगरकै छोरा हुन् कि जस्तो लाग्यो। फेस हेर्दा पनि मगर मगर परेका छन्।
अब के हो सत्य तथ्य आउन बाँकी नै छ साथीहरू। र पनि यो भिडियोलाई पनि सक्दो भन्दा सक्दो सेयर र लाइक कमेन्ट गर्नुहोस्। र इलामको बेनीतिर पनि पश्चिम सुर्खेतबाट चाहिँ तपाईँले एकजनाले मगर्नी ल्याएर चाहिँ एकजना छोरोसहित ल्याउनु भएको थियो इलाम पूर्व बेनीतिर भनेर। त्यहाँ पनि आएर एकजना भाइ जन्मिएको कतै थाहा छ भने तपाईँहरूले पनि राजकुमार राई या मगरको परिवार भेट्नको लागि सहयोग गरिदिनु होला। इलाम बेनीतिर ल्याएको भन्ने लगभग लगभग एक खालको खुलिसकेको छ। जे होस्, इलामको बेनीमा चाहिँ राजकुमार राईकी आमा बिहे गरेर आएको हो कि भन्ने एक खालको शङ्काको सुई घुम्यो साथीहरू। यी राजकुमार राई भन्ने व्यक्ति त अहिले मगर भएको खुलासा छ त साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो क्लिप हेर्नु नै भयो होला। भिडियो क्लिप हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लागिसकेपछि लगभग लगभग अब उहाँको परिवार भेटिएला जस्तो छ र उहाँले पनि मगर्नी नै बिहा गर्नुभएको छ। सायद भगवान्ले जुराएका होलान्, किनकि आफ्नो आफ्नै अब कास्टहरू मिलाउँदै ल्याएको होला। र अहिले मङ्गोलियन फेस यसो चट्ट हेर्दाखेरि राई जस्तो नपरेका राजकुमारले अहिले मगर्नी दिदी भेटिसकेपछि सबै अनुहारहरू मिल्ने र आफ्नो गालामा कोठी पनि भइरहेको सबै फ्यामिलीको भन्ने खुलासा खुलिरहेको छ साथीहरू। खुसी लाग्यो, म चाहिँ खुसीले गदगद हुँदै भिडियो बनाएको छु, किनभने राजकुमार राई या राजकुमार मगर जो जे भए पनि उहाँको फ्यामिली भेटिनु नै ठुलो कुरा थियो साथीहरू। त्यही भएर उहाँको फ्यामिली भेटियोस् भन्ने हेतुका साथ मैले पनि भिडियो भ्लग बनाएर पोस्ट गरि नै राखेको छु। सम्पूर्ण नेपाली जनहरूले पनि उहाँकै चासो गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पनि धेरै चासो राखेर राजकुमार राईको फ्यामिली भेट्न सहयोग गरिराख्नु भएको छ, भिडियोलाई सेयर गरिराख्नु भएको छ। तपाईँहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्छु र यो भिडियोलाई पनि सक्दो भन्दा सक्दो सेयर गरिदिनु होला, किनकि जे जसो भए पनि सुर्खेततिरकै अब मगरकै छोरा हुनुहुँदो रहेछ भने नि उहाँको फ्यामिली भेटिने सम्भावना भएको छ। दिदीको भनाइ सुन्दाखेरि सुर्खेतमै जन्म भएको र सुर्खेतबाट चाहिँ 6 वर्ष जतिको हुँदाखेरि आमा चाहिँ चट्टसँगले बिहा गरेर अर्कै बिहा गरेर पहिला जाने कुरो लाटो दाइले थाहा पाएपछि अनि आमा अलिकति अगाडि हिँडेको, अनि लाटो दाइले भाइ आमालाई पछ्या, आमा त पहिला गयो है पहिला गयो भन्दै पछाडि रुँदै रुँदै यी राजकुमार भन्ने मगर भाइ र मगर दाइ चाहिँ हिँडेका रहेछन् भन्ने कुरो बुझौँ न। यी राजकुमार राई चाहिँ होइन रहेछन् कि राजकुमार मगर चाहिँ रहेछन् भन्ने कुरा बुझ्यो। र कुमारी कुमारी भनेर दिदीको नाम भन्दै थिए, हस्त कुमारी रहेछन् दिदी। अनि उहाँले त्यहाँनिर खेलेको बसेको घर छेउछाउको लडेको ओरेको पनि याद दिलाइसक्नु भएको छ भिडियोमा। र अब चाहिँ पक्कै हो कि भन्ने भन्दा पनि लगभग लगभग साथीहरू अब 90% चाहिँ हो भन्ने भएको छ साथीहरू। अब फेरि सुर्खेत पुगेपछि नि निराशै हुने भयो भने चाहिँ हामी तपाईँले फेरि इलामको बेनीतिर खोज्ने कोसिस गर्नुपर्छ। अझै पनि के भन्न चाहन्छु भने इलाम बेनीभन्दा थोरै माथिल्लो गाउँतिर तपाईँहरू राई हुनुहुन्छ भने त्यहाँ कसैले मगर्नी बिहे गरेर ल्याएको थियो एउटा छोरोसहित र त्यस पछाडि ल्याएको 2-3 वर्ष पछाडि अर्को एकजना बच्चा जन्मेर त्यो बच्चा सानै हुँदाखेरि छोडेर भागेको कतै तपाईँहरूलाई थाहा छ भने उहाँ नै हो राजकुमार राईको आमा भन्ने कुरो चाहिँ प्रष्ट हुन्छ। र तपाईँहरूले कमेन्ट गर्नुहोस् र सहयोग गर्नुहोस्। राजकुमार राई भन्ने व्यक्तिको चाहिँ परिवार भेट्नको लागि सहयोग गर्नुहोस्, किनकि सुर्खेतका मगरका छोरा हुन् भन्ने खुलासा त आयो, उहाँको दिदी नै हो भन्ने नि खुलासा आयो, तर अझै पनि क्लियर भएको छैन। अब भेटघाट भएर सबै परिवारले यो हाम्रै मान्छे हो भनेर स्वीकार्नु भएछ भने त ठिकै छ, फेरि त्यहाँ पनि होइन रहेछ भन्ने कुरो खुलो भने त फेरि हामीले बेनीको आसपासै खोज्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर इलामको बेनीदेखि थोरै माथिल्लो गाउँतिर पनि मैले जस्तो भिडियोमा भनेको छु त्यस्तै खालको व्यक्तित्वहरू पहिले हुनुहुन्थ्यो र त्यसरी के थाहा छ भने जानकारी गराउनु होला भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हवस् त सबैजनालाई धन्यवाद, नमस्ते।